Hello hello, all right all right, hello hello everyone, झोल नमस्ते सबैलाई। आजको भिडियोमा स्वागत छ। आज चाहिँ म हल्का हाम्रै लोकल एरिया ठाउँ बर्दगोरिया भन्ने ठाउँमा जान लाउँदैछु है। त्यो चाहिँ ऐतिहासिक ठाउँै हो कि त्यो के हो चाहिँ खास त मलाई थाहा छैन, तर हो है। सो त्यहीँ जान लाउँदैछु अहिले। टक्क हेर्नु न भिडियो कस्तो कस्तो हुन्छ। सो त्यही ल, अब बाइकमा भेटौँ है त। अब हामी जाउँ होइन। टक्क यो मेरो पसल झर्ले स्टुडियो मङ्सिर लगाइरहेछ। टक्क मलाई बुक गर्न सक्नुहुन्छ है, सस्तो राम्रो खिच्न मन लाग्यो भने मलाई बुक गर्नु होला वेडिङ भिडियोहरूमा है। सो चिसो लाग्यो यार, छातीमा त गर्मी भइरहेको थियो अघिसम्म त, अहिले चिसो लाग्यो। सो आज बर्दगोरिया जाम, कस्तो हुन्छ होइन। ए मा हो, यो के भएको कुनि म त बुझ्नै सकेन बाइक। यस्तै छ चलपल, कुहिरो हो कि धुलो हो कुन्नी, धुलो जस्तो लाउँछ मलाई त। धुलो धुलै धुलो छ अझै पनि। बाइक यार राख्दा दोकान अगाडि राख्दा राख्दा यस्तो धुलो हुन्छ दिनभरिमा यार, अचम्मै पर्छु म त। सो जाम के रे है, भुमैबाट भित्र हो, के कस्तो हुन्छ यो कामहरू भइरह। टक्क यहाँ है मोबाइल चलाएर बस्यो डोजर अपरेटर। उफु, यता पिच गर्दै नि हुन्थ्यो नि। आइया, यो बाइकमा पनि धेरै ठाउँ घुमेर आइयो है। के भयो मा कट्याक्क गर्छ त। दुईचोटि पाल्पा फुल, एकचोटि गाउँ गएर आएँ। अब सर्भिसिङ गरेर सोलो हिँड्नु पऱ्यो के, सोलो राइड भएन यार। ए फेरि स्टार्ट बन्द भयो मा, के भयो यो बाइक। सोलो राइड हिँड्छु अब। अब खासमा अबे कस्तो बिच बाटोमा बिग्रेको यो बस, धेरै न यता न उता गर्न मिलेछ। उहुहु, सो आज शनिबार हो कि रे, त्यही भएर बर्घाट सबै बन्द छ। बन्द त 11 बजिसक्यो, बर्घाट बन्द छ। किन दसैँ तिहार छठ सब भ्याइयो नि त, अब शनिबार बन्द हुन्छ। सो है स्वाइँ जाम, के एङ्गल ठिक आयो होला के रे यार। घरिघरि कस्तो बिर्सिन्छ के यो, ट्याक्क भ्लग गराउँदाखेरि अर्कै मोडमा राखिन्छ, अनि त्यही मोडमा राख्दाखेरि ट्याक्कै यही मात्रै आउँछ के। अस्ति नै गाउँ जाँदाखेरि त्यस्तै भएछ। सो त्यहाँ जाम के रे, के के हुन्छ टक्क लाएर गर्नुपर्छ है। आज म तपाईँहरूलाई बर्दगोरिया देखाउँछु, भुमैबाट भित्र जाने हो। ल भूत आयो भूत, यहाँबाट माथि सिमसार जाने 52 होला। सिमसार ताल पनि हरिब गराएको छ यार। ए त्यहाँ केटीहरू गएर टिकटक गराउँछन् क्या, भाइरल हुन्छ यार त्यसको टिकटक। एउटा म ड्रोन भिडियो देखिरहेको थिएँ यार, कहाँ धेरै लाइक आएको टिकटकमा यार त्यो सिमसार तालको। सो है ल, रोयल भूता हो क्या, भूता नाम पनि हरिब छ नि। सो है त्यही हो। अब त्यो उहेमा के हो, त्यही बर्दगोरिया पार्क तपाईँहरूलाई देखाउँछु आज। त्यहीँ चाहिँ घुम्न जान लाग्यो म। बिस्तारै बिस्तारै नजिक नजिकको ठाउँ एक्लै एक्लै घुमेर होइन, सोलो राइड सोलो ट्राभल गरेर अनि टाढा निस्किनु पऱ्यो क्या। अब सबै गरेर हेरेँ मैले, यता नजिक यता टाढा, नजिक नजिकको है। अब भएन के रे, अब टाढा टाढा जानु पऱ्यो सोलो राइड हुन्छ कि। त्यो सोलो राइड गर्दा पनि अब राम्रोसँग भएन भने चाहिँ म युट्युब चाहिँ कम्प्लिटली छोडिदिन्छु, गर्दिनँ, गर्दैन म। म्या यस्तो दुःख गरेर होइन, त्यत्रो दुःख गरेर नके नके यार, के रेस्पोन्सै छैन यार। म्या 90 लामा कसम, ल 111 नानम। अब तान्न त हरि तान्छ नि साला, के भन्ने, स्टार्ट बन्द हुन्छ घरिघरि। ल म्या एकैछिनमा बासा, ए अँ बासा आइयो त। सही हो। यो बासा त फेरि थारूहरूको एरिया हो क्या, जमानामा त आमा माओवादीको पालामा त यहाँ त थारूहरू त के भन्छ यस्तो पिट्न आउँथ्यो अरे के, पुरा लौरी इट्टा ढेल्ला लिएर दह्रो गोदी हान्न आउँथ्यो अरे नि त। कता हो यो बाइकमा यहाँ के अरे मैले फोनहरू सबै यहाँ हालेछु। यस्तै हो काठमाडौँ जानु भनेको के मिल्दैन मिल्दैन यार। मेरो यार 200D Mark II camera फसिरह उहाँ यार, मलाई नसोधी नसोधी सब पाट पूर्जा बेचिदिएछन् साला। 1 लाखको क्यामेरालाई त जम्मा के भन्छ डिस्प्लेको मात्रै पैसा दिन्छु भन्छ यार। म्यासाला केस हालिदिनु पऱ्यो गएर। यस्तो रिस उठ्यो मलाई यार, 1 लाखको क्यामेरा यार, म्या 1 लाख हालेर किनेको क्यामेरा जम्मा त्यही डिस्प्लेको 16,000 लाउँछ, त्यही आउँछ भन्छ यार। म्यासाला झन् बनाउन दिएको त बनाउन दिएको नि 2 वर्ष भयो कि, त्यही भएर झ्याउ भइरहेछ। भुमै आउनु लागिसक्यो अब। ल है भुमै चोक, यहाँ तिमी चाहिँ बाटो यस्तो फराकिलो हुन्छ, यहाँबाट हो कि जाने, पुरै बाटो बन्द रहेछ यार, यहीँबाट हो जस्तो लाउँछ। के हो पुरै काम भइरहेछ। सही हो। यता हो नि सानो बाटो नि पिच हुन लागेछ, ल अन्तमै उसै पिचै गरे होइन। सही हो, जाम के रे होइन। आमा कस्तो ठुटीबारी आयो जस्तो फिल भयो क्या यार। प्रेम फोटोग्राफी रे। सही हो सही हो। म त धेरै जमाना पहिला आएको थिएँ यार यता, त्यो जर्गा हो कि के भन्ने ठाउँ छ नि त, त्यहाँ आएको थिएँ कि रे, त्यसपछि त आएन म। ओहो भित्रैसम्म ठुलै रहेछ त, काफी उद्योग रे, यतै हो जस्तो लाग्छ यार। आइया सही हो, जाऊँ न अगाडि गएर सोध्नुपर्छ। धेरै स्पिड भइरहेछ यार, फोनै खसेछ। सही हो सही हो, भित्री भित्री एरिया बवालै छ। ल साथीहरू, म त बिचमा रोकियो, त्यो ट्र्याक्टरवालासँग सोधेको थिएँ कि यता जर्गा यता बर्दगोरिया, नजिकै हो अरे, 3 किलोमिटर। सही हो। कस्तो रहेछ हेरिदिउँ न बर्दगोरिया पार्क पनि, पार्क बवाल बनायो होला नि। ओइमा धेरै स्पिड भइरह यार। सही हो, भित्रभित्र दह्रो बस्ती भइसकेको छ यार, सबै के भन्छ खेती उब्जाउ जग्गामा झ्याम झ्याम घर गराएर यताबाट नि आउने रहेछ। ओहो सही हो सही हो। यति भित्र छिर्ने बित्तिकै पुरै भिलेज लाइफ थियो क्या, घर त दामी दामी बनाएछन्। जस यो बर्दगोरियाको त्यहाँ चाहिँ लेखे होला, त्यहाँ यसो बोर्ड सोर्ड टाँग्यो होला नि, के ऐतिहासिक कुरा हो भनेर गएर म त्यो देखाउँछु तपाईँहरूलाई। नाम त पहिल्यैदेखि सुनेको हो तर आएको थिएन क्या, अब चाहिँ गएर राम्रोसँग हेर्नु पर्यो बर्दगोरिया पार्क। सही हो। ल है साथीहरू, ओ यहाँ त हरिप छ चौतारी त। बर्दगोरिया पार्क लगभग पुगे जस्तो लागिरहेछ। यता कता बोर्ड टाँगेछ कि, टाँगेछ गरे। यता एकचोटि बाटो पिच भएर भत्किसकेको रहेछ सबै। बाटो त पिच भइसकेको रहेछ नि। वेट, यता यो साइडमा घर, यो साइडमा जङ्गल। ओहो, त्यहाँ त कति धेरै काठ हो। हो हो हो, आमा, यहाँ कति धेरै बाख्रा हो, बाख्रासँग बकुल्ला पनि कति धेरै। ठ्याक्क त्यो बाख्रा हिँड्दाखेरि किराकिरी पनि भाग्छ नि त, त्यही च्याप्प छोप्दै खानलाई। ओ यहाँ त पोखरी रहेछ, सिमसार ताल जस्तै। त्यही किरा छोपेर खानलाई कहाँ धेरै बकुल्ला आउँछ कि, अनि भैँसीको पछि पछि हिँड्छ। बाबा बर्दगोरिया आधारभूत स्कुल। ओ पिकनिक निकाल्दैछ नि, यो त माछा पालन रहेछ क्या। ऐतिहासिक पवित्र अमर पोखरी, पोखरी हो यो। म्या म त माछा पालन भनेको। ओहो चौतारी, ए यहाँ रहेछ गेट। ल बर्दगोरिया आइयो है यता, बाबा बर्दगोरिया धाम प्रवेशद्वार। यता मात्रै सही हो, यताउता यताउता। उही ल बर्दगोरिया। ल यस्तै रहेछ, शीतलमा राख्नु पर्यो। ल साथीहरू, तपाईँहरूलाई टक्क बर्दगोरिया देखाउँछु म अब। ए जताततै पिकनिकै पिकनिक चल्यो है। खासमा यो धार्मिक स्थल हो के अरे, पिकनिक एरिया बनाएछ हरिप नाचे यिनीहरू है। ल यस्तो छ है, यहाँ धारा रहेछ मिठो, बर्दगोरिया पार्क। ओहो त्यता पनि त्यो पिकनिक एरिया नै रहेछ। र यस्तो ग्राउन्ड छ है पार्कहरू। टक्कै यता रहेछ मन्दिर, मेन मन्दिर चाहिँ टक्क है यस्तो छ। अब यसरी नै भन्छु म है, नजिक नजिक गएर त बन्दै छ बर्दगोरिया मेन उयो रहेछ कि। टक्क म त्यहाँभित्र जान्छु, यहाँ नयाँ बनाउँदैछन्। यस्तो यिनीहरू चाहिँ पुरानै स्टाइलमा गराउनुपर्छ कि, यो नयाँ स्टाइलमा गराएर त सबै अहिलेको सामानहरू छ है। पुरानो चिजलाई पो संरक्षण गर्ने हो त होइन, त्यही पुरानो चिजहरू पहिल्यैदेखि थियो होइन। यो त सबै वेस्टर्नवाला भयो कि। त्यही भएर ल यस्तो छ है, यत्रो ठुलो रुखहरू छ टक्क है। बर्दगोरिया पार्क ठिकै हो। यस्तो यस्तो पार्कहरू त त्रिवेणीमा कति छ कति। अझै टक्क यहाँ हात्ती बनाएको रहेछ। म त त्यसो राउन्ड हान्छु भनेर आएको मात्रै हो। मेन मन्दिर चाहिँ हो यो हो क्या यो है यस्तो छ है। आउन चाहिँ नहुने होला कि रे, म त आइदिएँ। ऐतिहासिक ध्वनि रे यो ठाउँ। ए मसला रहेछ यार। ओ यहाँ यो सबै आर्टिफिसियल हो कि यार, मेन भनेको त्यही पुरानो हो कि, अरू सब आर्टिफिसियल हो। त्यो पनि हुनसक्छ। सेलरोटी पोलेछन्, सब पिकनिक आएको रहेछ। अनि हो यो होला पुरानो होला कि रे, तर फेरि उस गरेर गरेछन् यार। यार यस्तो चाहिँ यसरी बसिराखन्। के को हो यो हनुमान हेरेर बसेन। सो ल यही हो पार्क होइन, तपाईँहरू देख्नुभयो कि रे, यस्तै छ सर एक लट देखाइदिएँ मैले। अब त्यहाँ खासमा म पिकनिकमा पनि हो कि आएको, अनि त्यही हो, कस्तो कस्तो हुन्छ भिडियो। ए सबै आँपहरू रहेछ। ए यत्रो धेरै चल्छ खाना। मिठा पान बनाउँछ बनारसीवाला। सही हो ल बर्डर एरिया। अब एकछिन रमाइलो गरौँ, के के हुन्छ सबै यस्तै हो ल। मान्दैन सालैको हो।